आज म इकाइनोडर्माटा लिएर आएको हो and this is the part of MCQ blaster series. So let's start without delay. यसमा एमसिक्यूमा अर्को पार्ट यो भिडियोको लास्टमा हुन्छ, त्यो आइकनमा तपाईँ हेर्न सक्नुहुन्छ। अहिले म केही इम्पोर्टेन्ट कुराहरू यसको बारेमा भन्न गइरहेको छु। हेर्नु त, यहाँ सबैभन्दा पहिला के लेखेको छु भनेर, अल are benthic. के हो यो त? बेन्थिक। बेन्थिक मिनिङ के भयो? यसलाई हामी भन्न सकिन्छ, हेर यो सी भयो, समुद्र भयो, अनि यसको सबैभन्दा जुन तलको पार्ट हुन्छ हैन, यो तलको पार्ट, यसलाई हामी बटम अथवा बेन्थिक भन्न सक्छौँ। त इकाइनोडर्माटाहरू नि माथि कहिले पाउँदैन, माथि कहिले पाउँदैन, तल नै बसेको हुन्छ। स्टारफिस पनि माथि यस्तो घुम्दैन, तल यस्तो जमिन मुनि खाँदै रहन्छ क्या। एउटा कुरा बुझ्नुभयो। अब अगाडि आउनुहोस्। अगाडिमा के छ त? इन्डोस्केलेटन। यो यति इम्पोर्टेन्ट कुरा थियो, अहिले पनि छ भनेर, मतलब यति इम्पोर्टेन्ट कुरा छ। र के हुन्छ, इन्डोस्केलेटन नि कुनै इन्भर्टिब्रेट्समा प्रेजेन्ट हुँदैन, तर मात्र इकाइनोडर्माटामा हुन्छ। के को त? क्याल्सियमको प्रेजेन्ट हुन्छ, क्याल्केरस इन्डोस्केलेटन प्रेजेन्ट हुन्छ। केबाट बनेको हुन्छ त? मेजोडर्मबाट बनेको हुन्छ, मेजोडर्मबाट बनेको हुन्छ। बढी होइन, यति दिमागमा राख्नु कि इन्डोस्केलेटन पाउँछ भनेर। के को इन्डोस्केलेटन त? क्याल्केरस इन्डोस्केलेटन भयो। अब यसरी अब तल अब के लेखेको छ यहाँ त? Digestive tract is complete except in के त? Brittle star. यसको मिनिङ डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ सबैमा, तर एउटा कुरा छोडेर। के छ यो? ब्रिटल स्टारलाई छोडेर। के गरेर त? ब्रिटल स्टारलाई छोडेर। अब फेरि तल के लेखेको छ? In sea urchin gut is provided with masticating organ. Gut भनेको स्टमक भयो, स्टमकमा नि टिथ हुन्छ, दाँत। कति युनिक कुरा छ, हाम्रो त मुखमा हुन्छ, तर सी अर्चिनको स्टमकमा हुन्छ। अनि इन सी अर्चिन के छ त? Gut is provided with masticating organ. कुन ओर्गन? म्यास्टिकेटिङ ओर्गन कल्ड। त्यसैको नाम के हो? Aristotle lantern. यो बुझ्नुपर्ने हुन्छ हामीलाई कि एरिस्टोटल ल्यान्टर्न इकाइनोडर्माटामा पाउँछ। यो क्वेसन डाइरेक्टै आउँछ भयो। अब अगाडि के लेखेको छ? रेस्पिरेसन। म के गरेँ, बढी कुराहरू लेखन, त्यो मात्रै लेखेको छु जुन एमसिक्यूमा आउँछ। हेर त रेस्पिरेसनको क्वेसनहरू सोधिरहन्छ। के सोधिरहन्छ त? हेर यस्तो क्वेसन आउँछ कि होलोथ्युरिडिया केले रेस्पायर गर्छ त? त्यसको एन्सर के भयो? Cloacal respiratory. के छ त? सबै जति क्लासहरू छ नि सबैको आफ्नो आफ्नो रेस्पिरेटरी सिस्टम हुन्छ अथवा ओर्गन भन्न सकिन्छ। अनि त्यसैको नाम म यहाँ लेखेको छु। एक नम्बरमा हेर के छ? डर्मल ब्राङ्की। स्टारफिस केले रेस्पायर गर्छ? डर्मल ब्राङ्की। त्यसै गरेर तल आऊ, cloacal respiratory tree. Cloacal respiratory tree केमा हुन्छ त? हेर त के लेखेको छु म, होलोथ्युरिडियामा हुन्छ है नि, होलोथ्युरिडियामा। त्यसै गरेर अब तल आऊ, के छ? गिल्स हैन। गिल्स केमा हुन्छ त? Gills is present in sea urchin. त्यसै गरेर 4 नम्बरमा के भयो? जेनाइटल बुर्सा अथवा केमा प्रेजेन्ट हुन्छ त? ब्रिटल स्टारमा। बुझ्यो? यहीँ छ लेखेको ब्रिटल स्टार। सबैभन्दा बढी सोध्ने क्वेसन यो स्टारफिस र अरू क्लोकल रेस्पिरेटरी ट्री। यसरी आयो। अब सेकेन्डमा हेर, म क्लासको बारेमा केही कुरा गरेको छैन, मात्र इक्जाम्पल भनेको छु। किनभने इकाइनोडर्माटा हेर, मोलुस्का र इकाइनोडर्माटाबाट नै क्वेसन आउने चान्स बढी हुन्छ र बढी पनि मतलब भन्न सक्छु, अरू कम्पेरिटिभ त कमै हुन्छ, तर यो दुवैबाट एउटा क्वेसन आउने चान्स बढी हुन्छ र त्यसमा इक्जाम्पल बढी हुन्छ। इक्जाम्पल हेर त हामी के दिएको छ यहाँ, एस्टेरोइडा। एस्टेरोइडाको इक्जाम्पल स्टारफिस। यो हामी नयाद गरेर पनि हामीलाई थाहा हुन्छ, किनभने इकाइनोडर्माटाको मिनिङ हामी स्टारफिस बुझ्छौँ। अब हेर ओफिरो, हेर त ओफिरोइडोको अब तलको इक्जाम्पलहरू धेरै कन्फ्युज गर्छ। ओफिरोइडाको इक्जाम्पल के भयो त? हेर अल ब्रिटल स्टार, जति ब्रिटल स्टार छ नि सबै। किन यसको नाम ओफिरोइडा हो? अलि यसको बारेमा डिटेल पढिहाल्छौँ नि त इजी हुन्छ कि बुझ्नको लागि। हेर के छ यो ओफियो भनेको बुझ त, ओफियो भनेको स्नेक हुन्छ। के हुन्छ? स्नेक। त यो यसमा के हुन्छ, यस्तो मिडल पार्ट हुन्छ र यसको यसरी निस्केको हुन्छ आर्महरू, हैन, यो यसरी आर्म निस्केको हुन्छ ओफिरोइडाको, स्नेक जस्तै निस्केको हुन्छ, त्यसैले यसलाई ओफियोरोइडा। ओफियो भनेको स्नेक हो यसको मिनिङ। र के हुन्छ त, यो जुन पार्ट छ नि, जुन डेटेड छ, यो यताबाट टुटिहाल्छ, त्यसैले यस्तै ब्रिटल भनेको टुट्नु, त त्यही ब्रिटल स्टार नाम छ यसको। अलिक बुझिन्छ, बुझ्न सकिन्छ। त्यस्तै गरेर अब इकाइनोडर्मा, इकाइनोइडाको भनेको सी अर्चिन। अर्चिन भनेको कुनै यस्तो कुरा जसको सेप हुँदैन कि यस्तो गोलो हुन्छ र यसको स्पाइन प्रेजेन्ट हुन्छ, यसमा यस्तो स्पाइन प्रेजेन्ट हुन्छ। म फिगर तर राखिदिन्छु युट्युबमा, तर कमेन्ट सेक्सनमा हेर्न सक्नुहुन्छ। यसरी स्पाइन प्रेजेन्ट हुन्छ, त्यसैले यसको नाम हो सी अर्चिन, बुझ्यो? अब तल के छ त? होलोथ्युरिडिया। होलोथ्युरिडिया भनेको के हो त? होलोथ्युरिडिया भनेको सी ककम्बर, त्यसको सेपै ककम्बर जस्तो हुन्छ। के जस्तो हुन्छ? ककम्बर जस्तो हुन्छ। यसरी बुझ्न सकिन्छ।
यस्तो हुन्छ, यसमा केही पार्टहरू निस्केको हुन्छ। अब क्राइनोइडा, यो क्राइनोइडा धेरै इम्पोर्टेन्ट हो। सी 2021मा सोधेको क्वेसन छ यो। सी 2021मा सोधेको क्वेसन छ। के छ त्यसमा? सिधै इक्जाम्पल सोधेको थियो कि एन्टिडन सी लिली, यति मात्रै। एन्टिडन भनेको भयो सी लिली। यसमा केही सोधेको थिएन कि एन्टिडनको कमन नाम त सी लिली, यो साइन्टिफिक नेम भयो। क्राइनोइडाको इक्जाम्पल के छ? यति। बुकहरूमा धेरै दिएको छ, तर यति पढ्यो भने म्याक्सिमम् चान्स हुन्छ क्वेसन बन्ने। त्यसै गरेर म केही टर्मिनोलोजीहरू तर लेखेको छु। टर्मिनोलोजीमा के छ हेर, वाटर भास्कुलर सिस्टम के छ? वाटर भास्कुलर सिस्टम यो धेरै इम्पोर्टेन्ट हो। हेर के केमा मद्दत गर्छ यो? एक्सक्रेसनमा मद्दत गर्छ, बुझ्यौ? त्यसै गरेर एक्सक्रेसन मतलब यो वाटर भास्कुलर सिस्टममा पानी भित्र आउँछ, फेरि बाहिर गइहाल्छ। त के के भयो? फुड पनि लिन सकिन्छ, त फुडिङ खानामा मद्दत आयो हैन, फिडिङ जसलाई हामी भन्न सकिन्छौँ। फुडिङ, फिडिङ, एक्सक्रेसन, यति सबै इम्पोर्टेन्ट कुरा हो। यो धेरै इम्पोर्टेन्ट हो। वाटर भास्कुलर सिस्टम डाइरेक्टै सोध्छ, water vascular system is found in। अब हेर, वाटर भास्कुलर सिस्टम नै वाटर क्यानाल सिस्टमभन्दा फरक कुरा छ, वाटर क्यानाल सिस्टमभन्दा फरक कुरा छ। वाटर क्यानाल पोरिफेरामा प्रेजेन्ट हुन्छ, केमा? पोरिफेरामा। तर वाटर भास्कुलर सिस्टम इकाइनोडर्माटामा। हेर, इन्टेरोसेलम यो पहिलो इन्भर्टिब्रेट हो जसमा इन्टेरोसेलम प्रेजेन्ट हुन्छ। त अरूमा सिजोसिलमहरू के के असिलोमेटहरू हुन्छ। अटोटोमी भनेको के त? त्यहीमा भने नि कि जुन स्टार थियो यसरी टुट्न सकिन्छ। स्टार फिस पनि सपोज स्टार फिस यसको छ नि, हेर त, यो यसको ब्रिटल पार्ट हुन्छ, यो यसरी यो भाँच्न सकिन्छ, यसलाई भन्छ अटोटोमी। यो कन्डिसनलाई हामी के भन्छौँ? अटोटोमी। आफैले टुट्न सकिन्छ यदि कुनै इनेमीहरू आयो भने त्यसलाई डाइभर्ट गर्नको लागि। यसरी हाम्रो थ्योरी पार्ट कम्प्लिट भयो र म एमसिक्यू लास्टमा हेर्न सक्नुहुन्छ युट्युबको कमेन्ट सेक्सनमा on the right or left. Thanks for watching till the end.